स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित मिति 2082 साल 9 महिना 9 गते, यानि कि आज नै यो सूचना प्रकाशित भएको हो। र फटाफट हेरौँ आजको यस भ्याकेन्सीमा के कस्तो रहेको छ डिटेल्समा। ओके, त यो रहेको छ साथीहरू आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको नेपाल राष्ट्र ब्याङ्कबाट गह वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको वित्तीय संस्था हो। नेपालको सातै प्रदेशमा चाहिँ 57 जिल्लामा 140वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वित्तीय संस्थाको लागि निम्नलिखित पदमा चाहिँ कर्मचारी आवश्यकता भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र वित्तीय संस्थाको वेबसाइट www.arambhachautari.com मा क्यारियरभित्र एप्लाई नाउमा गएर अनलाइन मार्फत दरखास्त आह्वान गरिन्छ भनेर रहेको छ। अनलाइनबाट चाहिँ हामीले एप्लाई गर्नुपर्ने रहेको छ भनेको छ। र साथीहरू अब चाहिँ हामी हेरौँ पदहरू के के रहेको छ, कस्तो कस्तो पदमा खोलेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 रहेको छ 082/83। यहाँ चाहिँ वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायक प्रबन्धक र सहायक प्रबन्धक व्यवस्थापकीय श्रेणी भनेर 4 जना आवश्यक सङ्ख्या खोलेको छ। यसमा चाहिँ तपाईँको स्नातक ब्याचलर पास गरेर लघुवित्त क्षेत्रमा चाहिँ कम्तीमा पनि 5 वर्ष काम गरेको, त्यो पनि व्यवस्थापकीय तहमा भनेको छ हैन। र त्यसै गरी तपाईँले चाहिँ सरी त्यो मास्टर पास गरेर 5 वर्ष चाहिँ व्यवस्थापकीय पदमा चाहिँ काम गरेको र ब्याचलर पास गरेर 8 वर्ष व्यवस्थापकीय पदमा चाहिँ काम गरेकोलाई चाहिँ हुनुपर्ने भनेको छ है। वित्तीय संस्थामा विभिन्न विभागमा कार्य अनुभवलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी अर्को नम्बरको रहेको छ विज्ञापन नम्बर 02/2082/83 वरिष्ठ सहायक हैन वरिष्ठ अधिकृत अधिकृत कार्यक्रम अनुगमन अधिकृत भनेर रहेको छ। यसमा चाहिँ अधिकृत पदमा 6 जनालाई खोलेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा शाखा प्रबन्धक भई कम्तीमा 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। अनुगमन अधिकृत भई कार्य अनुभव गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। यो त भयो साथीहरू अनुभव भएकोलाई हैन। अब नभएको कुरा पनि यसो हेरौँ त। र यहाँ रहेको छ 03/082/83 वरिष्ठ सहायक सुपरभाइजर शाखा प्रबन्धक सहायक 10 जना मागेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि +2 पास गरेको हुनुपर्नेछ। लघुवित्त संस्थामा 2 वर्ष कार्य अनुभव गरेको र स्नातक तह उत्तीर्णलाई पनि प्राथमिकता दिइनेछ भनेको छ। स्नातक तह उत्तीर्णलाई प्राथमिकता दिइनेछ भनेको छ। +2 तिनीहरूको चाहिँ यदि गर्नु भएको छ भनेपछि तपाईँले चाहिँ 2 वर्ष चाहिँ कार्य अनुभव गरेको हुनुपर्नेछ। +2 मात्र गरेकोलाई चाहिँ कार्य अनुभव, ब्याचलर गरेकोलाई चाहिँ त्यसको कार्य अनुभव नभए पनि प्राथमिकता दिइनेछ भनेको छ है त। र साथीहरू अब चाहिँ हामीलाई के के गर्नुपर्छ भनेर यहाँ रहेको छ। कम्प्युटर सम्बन्धीमा चाहिँ इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालनमा राम्रो ज्ञान भएको हुनुपर्ने, व्यवस्थापकीय तहको लागि 21 देखि 45 वर्ष ननागेको, अधिकृत तहको लागि 21 देखि 40 वर्ष ननागेको र सहायक तहको लागि 18 देखि 35 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष थप भनेको छ। ओके, र तेस्रो नम्बरको बुँदा हेर्न सक्नुहुन्छ, नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक संस्था शिक्षण मानव विदेशबाट पढेर आउनु भएको छ भनेपछि तपाईँहरूले चाहिँ यहाँ आएर के गर्नु पर्यो, त्यसलाई चाहिँ इक्विभ्यालेन्ट बनाउँछन् नि, हो त्यस्तो गर्नु पर्यो। तलब संस्थाको नियमअनुसार हुन्छ। तोकेको मितिभन्दा पछि आवेदन परेमा चाहिँ त्यो चाहिँ रद्द हुनेछ भनेको छ। त्यसै गरी नोट भनेर रहेको छ, रितपूर्वक परेका दरखास्तमध्ये छनौट सूचीमा परेकोलाई उम्मेदवारलाई मात्र अन्तर्वार्तामा लिनेछ भनेर रहेको छ। पदपूर्ति समिति आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड। ओके साथीहरू, त यो थियो हाम्रो आजको यस भ्याकेन्सी। र तपाईँले चाहिँ यसको डिटेलमा जान्नको लागि चाहिँ आरम्भ चौतारीको चाहिँ वेबसाइटमा जानु पर्यो, त्यहाँबाट हेर्नु पर्यो, त्यहाँ कसरी एप्लाई गर्ने भन्ने कुराहरू त्यहीँ रहेको छ। आशा छ आजको यो भिडियो तपाईँहरूलाई चाहिँ मन परेको होला र आगामी दिनमा यसकै अर्को भिडियोजहरू पनि बनाउन सकिन्छ, तर तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो चाहिँ नेक्स्ट भिडियो एप्लाई कसरी गर्ने भन्ने कुराहरू त्यसरी चाहिँ गरेको खण्डमा चाहिँ बनाउने चाहिँ। Okay, bye bye, see in the next video. Till that time subscribe now.